समय चाहिँ कसरी छ, कसरी व्यवस्थापन गर्ने त हैन, त्यो समय व्यवस्थापनलाई कसरी गर्ने, जस्तो दैनिक योजना बनाउने। हामीले योजना कसरी बनाउने भने प्राथमिकरण गरेर हामीले दैनिक योजना बनाउने। मैले बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म मैले के के काम गर्छु त्यसको हामीले योजना बनाउनु सक्नुहुन्छ। सर म्यामहरू सक्नुहुन्छ भने कापीमा बनाउनु, छैन भने हामी शिक्षकहरूलाई त कापीको जरुरी छैन, हामी हावामा पनि त लेख्न सक्छौँ नि, हाम्रो दिमागमा पनि हामीले सेट गर्न सक्छौँ। हामी त त्यति विज्ञ भइसकेका छौँ, किनकि हामीलाई आफ्नो नाम लेख्नलाई कापी जरुरी पर्दैन, हामी त हावामा यसरी आफ्नो नाम लेखिसक्छौँ। हामीले विद्यार्थीलाई पढाउँदै गर्दाखेरि कहिलेकाहीँ हामी शैक्षिक सामग्रीको यो हावालाई पनि त प्रयोग गर्न सक्छौँ नि, होइन? विद्यार्थीलाई चाहिँ ल बाबु तिम्रो नाम लेख्छ, मसँग कपी किताब छैन भनेर भन्दै गर्दा विद्यार्थीलाई अब घरमा गएर हामीले के गर्नु छ, जाऊ बाबु तिम्रो घरमा छैन भने अब भोलि तिमीले हावामा लेखेर आऊ, अब अथवा उसले हावामा यत्रो ठुलो ठुलो अक्षरमा आफ्नो नाम लेख्न सिक्यो भने अब त्यस्तै हामीले योजना चाहिँ हामीले बनाउनलाई चाहिँ हामीले दिमागमा बनाएर राख्नु सकेसम्म हामीले एउटा चेकलिस्ट अथवा डायरी, हामी शिक्षकसँग हुनुपर्ने भनेको एउटा रातो कलम अनि एउटा डायरी, यो त हाम्रो जनाइ नै हो होइन, हामी यति हुनै पर्छ। अनि त्यसमा हामीले सकेसम्म योजना, फेरि योजना आफ्नो व्यक्तिगत योजना भएछ भने अब अर्को त हाम्रो फेरि दैनिक कार्ययोजना पनि त हाम्रो शैक्षणिक क्रियाकलापमा दैनिक कार्ययोजना पनि त बनाउनु पर्छ नि त होइन। त्यो कारणले गर्दाखेरि त्यसको लागि हामीले पहिलो प्रथम त व्यवस्थापन पहिलो पक्ष भनेको दैनिक योजना बनाउने। अब प्रत्येक कार्यलाई चाहिँ समय सीमा दिने। अब मैले गर्ने क्रियाकलापहरू कति बजेदेखि कति बजेसम्म हामीले गर्ने कार्य, यसलाई चाहिँ हामीले यसरी लिन सक्छौँ। जस्तो हामी शिक्षक भइरहँदाखेरि समय सीमा कसरी दिनपर्छ भने हामी एउटा उदाहरणीय शिक्षक हो। हामीले अब एउटा कुरा त कस्तो भने हामी आफै पनि अब लोकसेवाहरू तयार गरिसकेका हुन्छौँ, हामीले यति धेरै जानेका छौँ, यति धेरै पढेका छौँ, तर हाम्रो मूल्याङ्कन भनेको 3 घन्टामा मात्रै हुन्छ। अब त्यही 3 घन्टालाई हामीले कसरी प्रयोग गर्ने त? हामी पढ्दै गर्दाखेरि पनि, लोकसेवा पढ्दै गर्दा पनि एउटा जस्तो पोमोडोरो टेक्निक भनेर भन्छ, यो विश्व प्रसिद्ध व्यक्तिहरूले चाहिँ धेरैले प्रयोग गरेका छन्। यो पहिले 1990को दशकतिर यो टेक्निक सुरु भएको। यसमा चाहिँ कस्तो हुन्छ भने हरेक 25 मिनटको समयको विभाजन गरिन्छ। जस्तो हामीले 2 घन्टा पढ्नु छ भने 2 घन्टाको समयमा हामीले त्यसलाई चाहिँ हामीले 4 भाग, जस्तो 25 मिनट 25 मिनट 25 मिनट गरेर हुन्छ। अनि जस्तो 25 मिनटमा हरेक 25 मिनट पछाडि चाहिँ 5 मिनट ब्रेक, हरेक 25 मिनट पढ्नुहुन्छ, त्यसपछि 5 मिनट ब्रेक। हामीले विद्यार्थीलाई पनि अब जाँचमा तयारी गर्दै गर्दाखेरि अब बिहानदेखि साँझसम्म पढिराख यता गरिराख भन्दा पनि अब हामी पनि त्यो अनुसार हामीले पाउने चाहिँ हामीले 24 घन्टामध्ये 8 घन्टा त हामीले आफ्नो काममा लगाउँछौँ, त्यस पछाडिको बाँकी 8 घन्टा हामी सुत्छौँ, बाँकी समय हामीसँग पनि त छ नि, हाम्रो मनोरञ्जन गर्ने कामहरू भयो होइन, अनि आफ्नो व्यक्तित्व विकास गर्नलाई हामीले गर्ने अनुकरण शिक्षा भयो, यी विविध कुराहरूलाई चाहिँ जस्तो त्यही 25 मिनट 25 मिनटै कस्तो भने 25 मिनट पढ्ने, अब मोबाइलमा पनि हामीले एप्स डाउनलोड गरेर त्यसमा चाहिँ जस्तो टिमर हुन्छ, टाइम टिमर, 25 मिनट पछाडि उसले ट्याक्क घन्टी लगाइदिन्छ, त्यही अनुसारले कस्तो भने 25 मिनट पढ्नुहुन्छ, फेरि 5 मिनट रेस्ट गर्नुहुन्छ, पानी खानुहुन्छ अथवा बाहिर हिँड्नुहुन्छ, न योगा गर्नुहुन्छ, आफ्नो इच्छाले जे मन लाग्छ त्यही गर्नुहुन्छ। फेरि ल 5 मिनट रेस्ट गरेपछि फेरि 25 मिनट गएर फेरि पढ्नुहुन्छ। त्यो गर्दाखेरि 25 मिनट 25 मिनट भयो, अनि त्यसपछि 100 मिनट, 25 सौको 100 भयो, अनि फेरि 5-5 मिनट गर्दाखेरि ब्रेक, जस्तो 20 मिनट चाहिँ होइन ब्रेक भएपछि अब हामीले त्यसलाई चाहिँ कसरी गर्न सक्छौँ भने 25 मिनट पढिसकेपछि बाँकीको त्यो 5 मिनट छ नि, जस्तो मोबाइलमा रिचार्ज गरे जस्तै हाम्रो दिमाग पनि के हुन्छ, फ्रेस अथवा रिचार्ज हुन्छ, पानी खाने अथवा एक्स्ट्रा टाइम हुन्छ। त्यो गर्दाखेरि हामीले जुन 25 मिनट समयमा हामीले पढेका छौँ नि सर म्यामहरू, एकचोटि विचार पक्कै गर्नु भएको छ यहाँहरूले पनि होइन, मैले पनि यसलाई अनुसरण गरेको छु। जस्तो पक्कै त्यो 25 मिनटमा गरेको कुराहरू तपाईँको भ्यालुएबल हुन्छ कि, त्यो बिर्सिनुहुन्न कि। अब फेरि पढ्दाखेरि 25 मिनट त हो म ध्यान दिएर पढ्छु भन्ने, नत्र भने त बिहानदेखि साँझसम्म जति पुस्तक हातमा पुस्तक मनमा दस्तक भन्ने उखानै त हामीले सुनेका छौँ होइन। त्यो हिसाबबाट एकचोटि हामीले विद्यार्थीलाई पनि 3 घन्टाभित्र जस्तो आफ्नो पेपरहरू अथवा आफ्ना क्वेसनहरू हल गर्दै गर्दा कति समय चाहिँ 2 नम्बरको क्वेसनलाई लगाउने, कति चाहिँ 10 नम्बरको लगाउने होइन, यी कुराहरू त हामीले पनि यही अनुसारले हामीले विद्यार्थीलाई तयारी गर्न अथवा समयको विभाजन गरी गरी तयारी गर्न भन्यो भने पक्कै पनि हामीले 1 वर्ष पढेको कुराहरू त्यो 3 घन्टामा प्रशस्त टाइम पुगेर हामी लेख्न पनि सक्छौँ, हाम्रा विद्यार्थी पनि लेख्न सक्छौँ। त्यो ज्वलन्त उदाहरण हामी शिक्षक आफै हौँ होइन। शिक्षक यस्तो चिज हो कि जो आफूमा अथाह शक्ति हुन्छ, विभिन्न अथाह शक्ति हुन्छ शिक्षकमा, कमी केही पनि हुँदैन शिक्षकमा होइन। त्यो कारणले गर्दाखेरि शिक्षक आफै नमुनाको रूपमा हरेक ठाउँ समाजको नमुना शिक्षक हो होइन, अथवा विद्यार्थीको नमुना, विद्यार्थीको अगाडि त एउटा नमुनै हो होइन, अथवा देशको सबभन्दा शिक्षित जति पनि व्यक्तिहरू अहिलेसम्म हुनुभएको छ, डाक्टर इन्जिनियर जो भयो जति ठुलो भन्नुहुन्छ उहाँलाई पढाउने त हामी शिक्षक नै त हो होइन। त्यही कारणले यस्तो ज्वलन्त उदाहरण भएको हामी शिक्षकलाई समय व्यवस्थापन गर्न नजान्ने अथवा नगर्ने भन्ने कुरै भएन। हामी गरिरहेका छौँ, थप यसमा अझै समायोजन तरिकाले हामी अगाडि मात्रै बढ्नेछौँ। अब जस्तो अवरोधहरू रोक्नुहोस् भनेको छ, हामीले काम गर्दै गर्दा अथवा हामीले पढेर बस्यो, अब हामी यहीँ हेरौँ न, 25 मिनटको हामीले समय विभाजन गऱ्यौँ, अनि त्यसपछि हाम्रो मोबाइल नजिकै छ, मोबाइल नजिकै छ, त्यतिन्जेल चाहिँ के हो, साथीको फोन आयो, ओहो साथी हेर्न म चिया खान जाऊँ न त त्यहाँ भनेर भनियो भने अब त्यो फोन उठाउनै भएन के छ। अब हाम्रो टाइम अब नाइ कसरी भन्ने होइन, अप्ठ्यारो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि फेरि हाम्रो त 25 मिनट ग्यापिङ हुन्छ। हामीले टाइम टेबल बनाउँदै गर्दा, हाम्रा योजना बनाउँदै यति पनि प्याक नगराउनु कि जहाँ कि अरूलाई समय नै दिन नसकियोस् होइन। यदि हामीले त्यहाँ 25 मिनटमा त अब त्यो हामीलाई अवरोध गर्ने कुराहरू त त्यहाँ नजिकै राख्न भएन, चाहे जे होस् न, मोबाइल चाहिँ जे होस्, हामी 25 मिनट सब त्यागेर हामी पढ्न बस्नु पऱ्यो। तब पढ्न बस्यो भने हामीलाई के हुन्छ, हामीले जति पनि यति थोरै समय पढेका कुराहरू हामीलाई हुन्छ। 2 घन्टा दिनको 2 घन्टा पनि पढियो अनि हाम्रो दिमाग पनि रिफ्रेस भयो, यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अर्को दैनिक तालिका सक्नुहुन्छ भने बनाएरै टाँस्नुहोस् र हरेक दिनको साँझ काम सकिएपछि हामी बिस्तारामा सुत्नभन्दा अगाडि चाहिँ के गरौँ, हामीले दिनभरि योजना बनायौँ, कति चाहिँ हामीले योजना सफल गर्न सकियो, कति चाहिँ गर्न सकेन, एकचोटि त्यसलाई चाहिँ रुजु गर्ने काम अवश्य गर्छौँ। जस्तै कापी हामीले पढाइसकेपछि हामीले कपी चेक गर्छौँ, किन गर्छौँ? त्यही कारणले त गर्छौँ नि होइन। हामी साँच्चीकै सफल बन्न सकिएको सकिएन भने हरेक कामको प्राथमिकता दिनुहोस्। यसलाई मैले अघि पनि चर्चा गरिसकेँ, जस्तो एबिसिडी गराएर हजुरले कुन बढी महत्त्वपूर्ण छ, मर्नै पर्ने काम छ, कुन चाहिँ नगरे नि केही आज फरक पर्दैन भन्ने कामहरू चाहिँ प्राथमिकतालाई चाहिँ निर्धारण गर्ने। अर्को चाहिँ दोहोरिने कार्यहरूलाई स्वचालित गर्नुहोस्, अथवा हामीले हरेक दिन गर्ने सरगर्मीहरू, हरेक दिन गर्ने क्रियाकलापहरू, जति कार्य क्रियाकलापहरू हामीले गर्छौँ नि त्यसलाई चाहिँ नियमित रूपमा हामीले अगाडि बढाउन पर्यो, अथवा ती स्वचालित रूपमा उसलाई चाहिँ निरन्तरता त्यो दैनिकी काममै चलाउनु पर्यो। अर्को गाह्रो कामलाई चाहिँ पहिले सम्हाल्ने, किन बिहान हामी सुतेर उठिसकेपछि हामीलाई फ्रेस हुन्छ, फ्रेस भइसकेपछि के हुन्छ, हामीले त्यो काम सजिलै सहज तरिकाले हामीले गर्न सक्छौँ। अब यति हुँदाहुँदै हामीले समय व्यवस्थापन भनेर भनेका छौँ, आर्ट अफ अथवा 4वटा डी छ अरे के, समय व्यवस्थापन गर्ने कला। अब यहाँहरू बिचले सरमेहरू हजुरहरूले आफ्नो साँच्चीकै आफ्नो योजना बनाएर होइन अथवा समय व्यवस्थापन कसरी गर्नु भएको छ, एकजनाले मलाई कसले सेयर गर्नुहुन्छ भने बमबहादुर बस्नेत सर, ल त हजुरको समय व्यवस्थापन मध्ये मैले भनेको कुरा केही छिर्यो कि छिरेन सर?
म्याडम बुझ्दैछु म्याडम।
हजुर
हजुर, मैले आफैले टाइम त म्यानेज बिहान उठ्ने बित्तिकै ओछ्यानदेखि नै खालको माइन्ड मेकअप, बिहानदेखि बेलुकासम्म के गर्ने र मेजर त्यस्तो केही अर्को नयाँ कुराहरू छन् भने त अगाडिको बेलुकै दिन तयारी हुन्छ। मैले आफ्नो कक्षामा चाहिँ नानीहरूलाई म 9, 10 होइन पढाउँछु।
हजुर हजुर।
नानीहरूलाई प्राय गरेर डेली नै बिहानदेखि बेलुका के गर्नुहुन्छ भनेर टाइम म्यानेजमेन्टको एउटा रुटिन चाहिँ बनाउन लगाउँछु म्याडम। अनि त्यस पछाडि त्यो नानीहरूलाई अहिले चाहिँ मैले के गर्न थालेको छु भने सुरुवात त्यो बनाएको जुन टाइम टेबल छ, के के गर्नु छ भनेर दैनिक कार्यतालिका प्यारेन्टलाई पनि साइन गरेर ल्याउनुहोस् भनेर उहाँलाई पनि देखाउन लगाउँछु
हजुर हजुर।
म्याडम। यस्तै
अहिले त झन् विद्यालयहरूमा डायरीको प्रयोग भएको छ। अब प्राइभेट विद्यालयहरूमा त डायरी हरेक क्रियाकलाप गर्यो कि गरेन होइन, अभिभावकले सिग्नेचर गरेर ल्याउने होइन, यी कुराहरू त भइरहेको पनि छ। ती कुराहरू जस्तो हामीले वर्षभरि हामीले पढाइराखेको अवस्थामा वर्षभरि जति हामीले पढाइराखेका छौँ त्यो वर्ष 3 घन्टाको एउटा मापन जुन हाम्रो मूल्याङ्कन प्रविधि छ नि, यो पनि त साँच्चीकै 3 घन्टामा उसले सबै आफ्नो भएको प्रस्तुति देखाएर त्यसको अनुसारले हामीले मूल्याङ्कन यो जान्ने छ कि नजान्ने छ, त्यस्तो हाम्रो यो मूल्याङ्कन जुन प्रक्रिया छ होइन, यसलाई अब हामीले च्याट्टै छोड्न त हामी अब के अरे जुन काममा गरिरहेका छौँ यो के विधिको विधान जस्तै हामीले स्वीकार्नु परिरहेको छ। त वास्तवमा त्यो 3 घन्टामा उसले साँच्चीकै लेख्न सकेन भने त्यो नजान्ने हो त, त्यो त नजान्ने होइन नि। त्यसले व्यवस्थापन, समय व्यवस्थापन गरेर क्वेसनहरू कहिले लेख्नै पर्ने क्वेसनहरू, जान्नै पर्ने क्वेसन, कसैलाई थोरै लेख्न पर्नेमा धेरै लेखिदिएर उसले लेख्न नसकेको अवस्था पनि हुन्छ। अनि त्यो अवस्था चाहिँ सिर्जना भइसकेको अवस्था हुन्छ है समय। अब चाहिँ जस्तो हामीले समय व्यवस्थापन गर्दै गर्दाखेरि हामीले आर्ट अफ टाइम समय व्यवस्थापन गर्ने अथवा आर्ट अफ टाइम म्यानेजमेन्ट कसरी 4D भन्छ है। अब हामीले त्यो 4Dमा हामी के के पढ्छौँ त भन्ने कुराहरू हामी अलिकति जस्तो हामीले के गर्ने त, पहिला हामीले समय व्यवस्थापन गर्दाखेरि हामीले के गर्ने होला त होइन, हाम्रो योजना के छ भन्ने कुरा हामीले जान्न जरुरी छ। के होला अन्दाज गर्न सक्नुहुन्छ 4D भनेको छ यहाँहरू? हामी कता जाँदैछौँ त, अथवा हामीले योजना बनाइराख्दाखेरि हामीले मान्छेले पैसा कमायो भनेर कति कमायो भन्ने त्यसमा भ्यालु हुँदैन के सर, कुन उमेरमा उसले पैसा कमायो भनेर महत्त्वपूर्ण भूमिका त्यहाँनिर हुन्छ। किन पैसा सबैले कमाउन सक्छ नि त, तर जीवनको जस्तो पहिलो पूर्वार्ध हुन्छ 25 वर्षसम्मको समयमा उसले चाहिँ हरेक व्यक्तिले मिहिनेत गरेको हुन्छ। 25 देखि 40 वर्षको समयमा चाहिँ के हुन्छ, उसको चाहिँ आम्दानी अथवा 25 देखि 40 वर्षको बिचमा जसले अथवा छोटो समयमा त्यो राम्रोसँग कमाउन सकेको छ अथवा आफू आफ्नो भ्यालु जमाउन सकेको छ, त्यो व्यक्ति चाहिँ बल्ल समय व्यवस्थापन गरेको रहेछ भन्ने त्यहाँनिर ज्वलन्त उदाहरण पनि हुन्छ। त्यो कारणले हामीले पूर्वार्धमै हामीले एउटा दिशानिर्देश गर्नु। अब उत्तरार्धमा गएर हामीले मैले यत्रो गर्नुपर्ने थियो, म गर्न सकिनँ, म गर्नुपर्ने मान्छे हो होइन, अब तपाईँको 80 साल पनि यसै बित्यो, 81 साल पनि यसै बित्छ, यसै गर्दा गर्दै हाम्रो घन्टा बज्छ, समय बित्छ, तर म यति गर्नुपर्ने मान्छे भन्दा हाम्रो समय उमेर गर्दै हामी उत्तरार्धतिर आएर पछुताउन सिवाय हामीलाई केही पनि हुँदैन। त्यसैले हामीले जीवनको पूर्वार्धमा अथवा हाम्रो जुन भविष्यको जुन मिहिनेत गर्ने समय हो 25 वर्षभन्दा पहिला, हामी त्यति बेलै हामी के बन्ने भन्ने पहिले निर्णय गरेर त्यही अनुसारको योजना बनाएर हाम्रो गन्तव्य कहाँ हो त, हामी कहाँसम्म पुग्ने हो भनेर हामी चाहिँ पहिलो डीमा चाहिँ गन्तव्य अथवा डाइरेक्सन दिशा पत्ता लगाउनु पर्यो। अर्को त्यसको गन्तव्य कहाँ पुग्नु पर्यो भनेर भन्नु पर्यो। दोस्रो चाहिँ डाइरेक्सन दिशा निर्देश अथवा कुन दिशातिर, अब म त्यो गन्तव्यतिर जाँदै गर्दा म डक्टर बन्छु भनिराख्दाखेरि म डक्टर बन्ने दिशातिर गएको छु कि अथवा म चाहिँ एउटा किसान मतलब कृषितिर पढ्यो के पढिरहेको छु त, म त्यही अनुसार गइरहेको छु कि छैन, त्यो चाहिँ अर्को छ दिशानिर्देश अथवा डाइरेक्सन, त्यसलाई पनि हामीले महत्त्वपूर्ण ख्याल गर्नु पर्यो। अर्को चाहिँ समस्या, म डक्टर बन्छु भन्दै गर्दाखेरि साँच्चीकै डक्टर कहिलेसम्म डक्टर बन्ने, अथवा म 80 वर्षसम्म डक्टर बन्ने कि 45 वर्षसम्म बन्ने कि 25 वर्ष बन्ने कि 35 वर्ष अथवा जुलाईमा बन्ने कि कहिले बन्ने त, त्यो ठ्याक्क समय हाम्रो योजनामा हाम्रो लक्ष्यमा चाहिँ त्यो समय पनि हाम्रो समय सीमा पनि के। म अब जस्तो यदि हामी शिक्षकले पनि के भने एउटा किताब लेख्न थाल्यौँ होइन, अथवा आत्मविमोचन भनेर एउटा किताब लेख्न थाल्यौँ, किताब लेख्दै गर्दा लेख्न थालेको छु भनेर हामी लेख्दै गर्दाखेरि म कति एक वर्षमा लेखेर भ्याउँछु कि होइन, अथवा लेख्दै जाऊँ 6-7 वर्षमा भ्याउँ कति। अब यदि हामीले समय सीमा तोक्यौँ भने पो ए अब मेरो त अब 3 महिनाको हामीले समय दिएछ नि, अब 2 महिना मात्रै बाँकी छ, यति मात्रै दिन बाँकी छ जस्तो रुटिन किन आउँछ, जाँचभन्दा अगाडि त्यो सेड्युल किन आउँछ, विद्यार्थीलाई तयारी गर्नलाई अगाडि होइन समय सीमा त दिएछ नि, यतिभित्र तपाईँले गरिसक्नुपर्छ है भनेर भने हुन्छ नि त होइन। त्यस्तै हामीले हरेक क्रियाकलापहरू गर्दाखेरि त्यसको समय सीमा गर्नु सक्नु जरुरी छ। अर्को चाहिँ हामीले समय सीमा मात्रै त मैले यति गर्छु भनेर मात्रै भएन, अब हामीले चाहिँ के गर्नुपर्छ, डेडिकेसन अथवा समर्पण गर्नु, साँच्चै त्याग गर्नु पर्यो। मतलब यदि तपाईँ पेन्टर बन्दैछ अथवा चित्रकार बन्दै बन्न चाहनुहुन्छ भने, अथवा तपाईँ हाम्रो विद्यार्थी कुनै चित्रकार बन्नु, अब कुनै ठाउँ चाहिँ चित्र देख्ने बित्तिकै अब त्यतिर जानु पर्यो क्या ध्यान होइन, कुनैतिर हेर्ने त्यसलाई कसरी बनाएको छ, त्यसको आर्ट कसरी छ, त्यसलाई चाहिँ हेर्ने घन्टौँ त्यसलाई हेरेर नि आफ्नो चाहिँ अगाडिका जुन छ नि होइन त्योप्रति समर्पण गर्ने, आफ्नो मैले जे पनि यो पनि गर्न सक्छु अथवा मेरो त्यो गन्तव्यमा पुग्नलाई मैले के के त्याग गर्नुपर्छ। अब मैले बन्छु भनेको छ, त्यतातिर वास्तै गरेको छैन, अर्कोतिर गएको छ भने त त्यो समर्पण भएन नि। त्यो त आफूले चाहिँ के अरे काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने एउटा भन्छ नि, त्यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि जस्तो अब यति हामीले समर्पण गर्दा गर्दै जस्तो अनुशासन पनि चाहियो। एउटा तपाईँको एउटा व्यक्ति योजना गरेर जस्तो हरेक काम इमान्दारितासँगै गर्नु पर्यो। हामी डक्टर बन्ने योजना बनाएका छौँ, इन्जिनियर बन्ने योजना बनाएका छौँ भने अनुशासित रूपमा त्यहाँसम्म पुग्नलाई हामीले गर्नुपर्ने जुन काम कर्तव्य हो त्यो काम कर्तव्य हामी गर्न सक्छौँ। हामीले जब दिन्छौँ तब मात्र लिन सक्छौँ। हामीले कसैबाट केही पाउनभन्दा पहिला के दिन सक्यो त, हामीले अरूबाट ल्याउनभन्दा पहिला मैले के दिएँ त अरूलाई भनेर पक्कै पनि बुझ्न जरुरी छ। यदि त्यो बुझ्न सक्यो भने हाम्रो आफसे आफ हामीमा अनुशासन हुन्छ। जस्तो 4D भनेर हामीले समय व्यवस्थापन गर्ने कलालाई हामीले अगाडि राखेका छौँ। यसलाई पक्कै पनि यहाँहरूले बुझ्नुभएको होला। जस्तो कुनै पनि व्यक्ति घुमेर आएको छ, उसलाई चाहिँ होइन अब कतैबाट घुमेर आउँदै आउँदै गर्दाखेरि त्यो बाटोमा टोयलेट कता छ भनेर भन्यो भने उसले बताउन सक्दैन। तर त्यही एउटा व्यक्तिलाई टोयलेट लगाएको छ भने उसको दिमाग के हुन्छ भने टोइलेट कता छ, जहाँ गए पनि उसको आँखा अब कतैतिर हुँदैन के, टोइलेट कता छ भनेर अब बल्ल त्यसले बताउँछ। उसो त्यो किन समर्पण त्यतातिर भयो कि अब ध्यान त्यतातिर भयो, त्यो कारणले अब त बल्ल खोज्थ्यो। अब बल्ल उसलाई टोइलेट लगाइराखेको छ भने बल्ल उसले के भन्नुहुन्छ, टोइलेट कहाँ छ भन्दा यो यो ठाउँमा टोइलेट छ भनेर बल्ल भन्न सक्यो होइन। त्यो कारणले गर्दा प्रत्येक कार्यलाई चाहिँ हामी समय सीमा दिन पर्यो होइन। जस्तो हरेक सेड्युल बनाएर आइतबार सोमबार यो गर्छु होइन, महिनामा यो काम गर्छु होइन, यो प्राथमिक छ, यी कुराहरू चाहिँ हामीले हरेक समय सीमा बनाएर होइन, बिहान 6-5 बजे उठ्यो भने 7 बजेसम्म मैले दैनिक क्रियाकलापहरू गर्छु होइन, अथवा मेरा योगा गर्छु, त्यस पछाडि आफ्ना दैनिक क्रियाकलाप गर्छु, त्यसपछि परिवारलाई बच्चा बच्चीलाई टाइम दिन्छु, खाना बनाउँछु। यो आफ्नो के हरेक कार्यको मैले यतिदेखि यति घन्टासम्म यो काम गर्छु, यसलाई चाहिँ समय सीमा दिन एकदम जरुरी छ। अर्को चाहिँ हामीलाई गर्ने, अघि पनि हामीले छलफल गरिसक्यो, अवरोधहरू। हामी पढ्न बसेका छौँ अथवा के गर्न बसेका छौँ, हामीलाई फोन आयो, फेरि अब त पढ्नु घन्टौँ पढ्छु भनेर बस्छौँ, अथवा विद्यालयमा पनि त हामीले पढाउन गइसकेको किन मोबाइल बन्देज गरिएको छ पढाउन। हामी त्यो हामीले सामाजिक जुन छ सामाजिक सञ्जाल, हामीले त्यसलाई चाहिँ हामीले सही तरिकाले प्रयोग गर्न सकिन्छ। क्लासमा पढाउँदै गर्दाखेरि घन्टौँ हामी फोनमा बोल्दैन थालियो भने त त्यहाँ पढाउने 45 मिनट त त्यसै गइहाल्यो नि होइन। त्यो कारणले हरेक ठाउँ हामीले हरेक काममा जहाँ पनि हामी ओहो हामी काम गर्न सक्छौँ है, अगाडि बढ्न सक्छौँ भन्दै गर्दाखेरि हामीले हरेक कुराहरू हामी अवरोधहरू हामीले रोक्नु पर्यो। हामी जुन दिशानिर्देश गरेर हामी अगाडि बढेका छौँ, हामीले अघि नै भनियो 4D को हामीले जुन योजना बनाइयो 4D अनुसार हामी काम गर्नुपर्छ भनेर भनियो, त्यो अनुसारले 4D अनुसारले कार्यक्रम जुन काम गर्नको लागि त हामीलाई अवरोधहरू त हामीले हटाउनै पर्छ होइन, अथवा कसैलाई नाइ भन्न सक्नु पर्यो। तपाईँले अफिसमा काम गरिराख्नु भएको छ, विद्यालयमा काम गरिराख्नु भएको छ, अथवा तपाईँले त्यही अफिसमा काम गर्दै गर्दा तपाईँको साथी आउनुभयो, साथी आइसकेपछि तपाईँले त्यहाँ अब तपाईँको यति महत्त्वपूर्ण काम छ कि त्यो तपाईँको 1 घन्टाभित्र भ्याउनै पर्नेछ, साथी आउनुभयो, साथीले आएर तपाईँसँग कुरा गर्नु, अब त्यहाँ हेर्नुहोस् नाइ भन्न नसक्दाको अप्ठ्यारो हेर्नुहोस्। अब नाइ भनौँ भने साथी रिसाउनुहुन्छ होइन, अब नभनौँ भने मेरो काम नभए फेरि आफूभन्दा उसले त्यो काम नभएपछि फेरि गाली खान्छ। अब यस्तो अवस्थामा के गर्ने, स्पष्ट रूपमा यदि जीवनमा अगाडि बढ्नु छ भने हामी नाइ भन्न त सिक्नै पर्छ। सबैलाई हुन्छ भने सबभन्दा ठुलो कमजोरी भनेको हामी नाइ भन्न नसक्यो भने त्योभन्दा ठुलो कमजोरी सत्य रोगै हो कि नाइ भन्न नसक्नु भनेको एउटा रोगै हो। किनकि जब नाइ भन्न सकिन्न विभिन्न किसिमकाहरू समस्याहरू उसैमाथि आइलाग्छ कि, अनि समस्यामा झेल्दा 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 आफ्नो योजना एकातिर अनि आफू एकातिर होइन, गन्तव्यहीन भएर कुहिरोको काग जस्तै भएर हामी एकातिर हामी रोमन लिएका हुन्छौँ। त्यसैले हामी जीवनमा अगाडि बढ्नको लागि हामी अवश्य पनि हामी नाइ भन्न सक्नुपर्छ। काम गर्दा जस्तो अहिले पनि भनियो होइन, ध्यान भङ्ग गर्ने वस्तुहरूलाई आफूभन्दा टाढै राख्ने, अब पढ्दै गर्दा हामी त्यही 25 मिनटको ब्रेक टाइम पढ्दै गर्दा पनि त्यो मोबाइलहरू टाढा राख्नु पर्यो। विभिन्न कुराहरू जस्तो समयलाई हामीले जे समयको अनुभव मात्रै गर्ने हो कि हामीले त्यसलाई छोपेर लिएर त त्यसलाई सही अनुसारले आफूले लिएर मात्रै हिँड्ने हो। प्रख्यात व्यक्तिहरू के गर्छन्, समयलाई अट्याएर आफ्नो क्यालेन्डर घडी उनीहरूको बसमा हुन्छ के, अनि बल्ल त प्रख्यात हुन्छ। अब नाइ भन्न नसकेर अनि सबै आफ्नो काममा अगाडि बढाउने चिजहरूले चाहिँ अगाडि चाहिँ हामीले भङ्ग गर्यौँ सकेनौँ अथवा टाढा राखेनौँ भने त हामी कसरी अगाडि बढ्न सक्छौँ त। अनि जस्तो हामीले काम गर्दाखेरि सूची विवरणहरू तयार गर्न पर्यो, कुन पछाडि पनि हामी अहिले पनि छलफल गरिसकेका छौँ। अर्को चाहिँ यथार्थवादी हुनु, जस्तो हुनुहुन्छ नि सर म्यामहरू, मैले गर्न सक्छु या सक्दिनँ, एउटा कुरा स्पष्ट, हामी शिक्षक भइराख्दाखेरि यथार्थवादी बनावटी हुन पटक्कै सुहाउँदैन। हामी यथार्थ जे छौँ, जस्तो अवस्थामा छौँ, हामी यथार्थ हुन सक्नु पर्छ सर म्याम। किनकि अब हामीले सोच्छौँ हामी अब एउटा भनौँ सामाजिक विषयको, अहिले सामाजिक नेपालीमा पनि पढाउनु पर्छ, सामाजिक विषयको शिक्षण गर्न हामी सकेछौँ अथवा सक्छौँ भने हामी म सक्छौँ र म गर्छु, म यो समाजबाट आएको, मैले सामाजिक विषयको जान्छु होइन, हामी त्यो पनि गर्न सक्दैनौँ अनि यथार्थलाई स्वीकार पनि गर्न सक्दैनौँ होइन। जस्तो छौँ जे छौँ होइन, एउटा त हाम्रो व्यक्तित्वको कुरालाई हामी स्वीकार गर्न पर्यो होइन। अब हामी जस्तो जन्मिँदाखेरि हामीलाई दुईवटा हामीसँग क्वालिटी हुन्छ, एउटा इनर क्वालिटी, एउटा आउटर क्वालिटी। जस्तो जुन हामीले जन्मदै ल्याएको क्वालिटी जुन छ त्यो र हाम्रो बाह्य स्वरूप जस्तो छ त्यसलाई हामीले स्वीकार गर्नु पर्यो।
स्वीकार गरिसकेपछि हामीले अध्यापन गराउँदै गरेको विद्यालयमा जाँदाखेरि हामी कस्तो छौँ अथवा जुन अवस्थामा छौँ त्यसलाई हामीले स्वीकार गर्न सकेनौँ भने नि सर म्याम, न त हामी शिक्षक त्यो विद्यालयको विद्यार्थीको प्यारो हुन्छ। किन एउटा पिटी खेलाउने शिक्षकलाई किन विद्यार्थी झुम्मिन्छन् त? एउटा कथा भन्ने शिक्षकको अगाडि किन विद्यार्थीहरू झुम्मिन्छन् त? होइन, अगाडि पछाडि गर्ने कारण के त? किनभने हामी त विद्यार्थीको नजिक भएका छौँ, त्यहाँको यथार्थतालाई हामीले गरेर आफू पनि त्यो अनुसार घुलमिल हुन सकेछौँ। अब जहाँ जस्तो अवस्थामा छौँ त्यसलाई हामीले स्वीकार गर्न सक्न, आफ्नो व्यक्तित्वदेखि लिएर हामीले हाम्रो प्रोफेसनल लाइफमा जस्तो अवस्था त्यसलाई यथार्थलाई हामीले स्वीकार गर्न सकेनौँ भने सर हाम्रो कहिल्यै पनि हामीलाई त्यो पनि हामीले अवश्य गर्न पर्ने। यथार्थ रूपमा हामी चाहिँ जस्तो छौँ, जहाँ छौँ, जुन अवस्थामा छौँ त्यो अवस्थामा हामी आफ्नो भाषिक कुराहरूदेखि लिएर होइन, पर्सनालिटीका कुराहरूदेखि लिएर हाम्रा समाजका जुन कुराहरू क्रियाकलापहरू छन् ती कुराहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, अगाडि अथवा यथार्थ रूपमा हामीले स्वीकार गर्नु। अर्को नकारात्मक सोचलाई हटाउनुहोस्। हरेक कुरा जस्तो मैले गर्न सकिनँ है, मबाट ममा क्षमता छैन, अथवा म अब कसैको हुन्छ नि स्वरूप, अब विद्यालयमा जाँदै गर्दाखेरि कोही होचो भइन्छ, कोही अग्लो भइन्छ, कोही मोटो भइन्छ, कोही पातलो भइन्छ, कोही चर्को रूपमा बोलेको बोल्ड हुन्छ, कोही चाहिँ नराम्रो भइन्छ, कोही कालो भइन्छ, कोही गोरो हुन्छ। अब त्यसमा पनि ए यसले यस्तो भन्यो है मलाई भन्दाखेरि त्यसलाई चाहिँ नगर, दुईजना बसेर कुरा गरेर मेरै विषयमा कुरा गरिराखेका छन्, मलाई नै भनिराखेका छौँ होइन। अब राम्रै कुरा गरिरहेको छ भने होइन, ओहो म चाहिँ हरेक कुरा के म सक्दिनँ, म गर्दिनँ, मेरो चाहिँ नेगेटिभ थिङ्किङ जति पनि छन्, किनभने नेगेटिभ थिङ्किङलाई हामीले हटाउनु, त्यो यदि नेगेटिभ थिङ्किङ हामीले गरियो भने त हामीलाई स्ट्रेस हुन्छ नि त, हामीलाई तनाव सिर्जना हुन्छ नि त, हामी तनाव हुने बित्तिकै त हामी फेरि रोगी भइन्छ नि त। त्यो कारणले हाम्रो हरेक नकारात्मक हरेक कुरालाई विद्यालयमा हामीले कक्षामा पढाउँदै गर्दाखेरि हामीलाई प्रले चाहिँ हामीले भनेका कुराहरू कतिपय कुराहरू चाहिँ हामीले नेगेटिभली लिन भएन कि तपाईँ किन समयमा आउनु भएन भन्दाखेरि अब तपाईँले किन भनेर कसरी कुन भन्ने कुरा उत्तर दिन भएन कि त्यसको त जे भन्नुहुन्छ स्वीकार्न पऱ्यो नि। हामी जानुपर्ने 10 बजे थियो, 10 बजे पुगेन त त्यो सुन्न पऱ्यो नि होइन। अब त्योलाई चाहिँ अब हो त नि ठिक छ, उहाँले भनेको कुरा ठिक छ, हरेक कुरा सकारात्मक रूपमा तपाईँले नकारात्मक कुरालाई हटाएर हामी शिक्षक भइसक्दाखेरि त हामी विद्यालयमा अभिभावक भेला हुन्छ, अभिभावक भेला हुँदाखेरि चाहिँ जुन अभिभावकले भनेका कुराहरू छन् कतिपय कुराहरू त्यहाँ तितो यथार्थ पनि हुन्छ होइन। ऊ रिसले भने कसैको भन्ने शैली फरक हुन्छ, तर त्यहाँ तितो यथार्थ पनि हुन्छ। उसले आफ्नो विद्यार्थीको एउटा विद्यार्थीको बारेमा, आफ्नो बच्चाको बारेमा घरमा गर्ने क्रियाकलापहरू त प्रस्तुत गरिसकेको छ नि। अब त्यो कारणले त्यहाँबाट हामीले के हुन्छ, विद्यार्थीले हाम्रो अभिभावकले मेरो बच्चाले राम्रो पढाएन भन्दै गर्दाखेरि हाम्मा के के कमजोरी छ त्यो हामीले पत्ता लगाउन पनि त पाइयो नि त, हामीलाई फिडब्याक पनि त पाइयो नि त त्यसमा होइन। त्यो कारणले हरेक हामीसँग आउने नकारात्मक कुराहरू, किनभने जति पढाए पनि लास्टमा रिजल्ट राम्रोसँग ल्याउन सकिएन भने जति वर्षले ए यो टिचर त राम्रो छैन है भनेर मान्छेले बुझिदिन्छन् कि। त टिचर नराम्रो भएर मात्रै त्यो रिजल्ट नराम्रो आएको हो र। म्याथ पढाउने टिचरलाई झन् कति अप्ठ्यारो छ होइन, पढाउँदै पढाउँदै गयो, अब सबैले म्याथमा त्यति ध्यान दिँदैन, अप्ठ्यारो हुन्छ भन्छन्, ध्यान दिँदैन, अनि त्यस पछाडि रिजल्ट नआएपछि ए ल यसको रिजल्ट आएन, अनि त्यो नजानेरै टिचरले नजानेरै त्यो नआएको त होइन नि त होइन। त्यो कारणले हामीले अब अरूले भनेका कुरालाई पनि हामीले के गर्ने, रिजल्ट नकारात्मक आएको होइन अथवा मैले नजानेर नकारात्मक आएको होइन, अब यसमा पढाउने शैली फरक गर्नु पर्यो। मैले जुन शैलीले मैले अहिले विद्यार्थीहरूलाई चाहिँ पढाइराखेको थिएँ त्यो शैली मैले परिवर्तन गर्न सकेँ भने त मैले फेरि अर्को समयमा राम्रो रिजल्ट दिनपर्छ नि त। मेरो शैली परिवर्तन अथवा फेल भए भन्दैमा त्यो शैली परिवर्तन गर्न पर्यो, परिवर्तन गर्न पर्यो भन्ने आफूले चाहिँ सकारात्मक रूपमा ल्याएर बुझ्न पर्यो। अर्को चाहिँ हरेक रणनीति वा रचनात्मक परियोजनाहरूमा काम गर्नुहोस्। हामीले विद्यालयमा पढाउँदै गर्दाखेरि विद्यालय हाम्रा विद्यार्थी कस्तो बनाउने भने सुरुमा आउँदाखेरि एउटा घाँस देखाउँछ नि, घाँस देखाइसकेपछि बाख्रालाई खोरमा ल्याउँदाखेरि के गरिन्छ, घाँस देखाएर आइज मुनि मुनि भनेर हामीले चाहिँ के अरे खोरमा ल्याइन्छ होइन। तर पछि चाहिँ त्यही विद्यार्थी चाहिँ आफै के घाँसलाई जस्तो मिठाई खुवाएर पहिला ल्याउने विद्यार्थी अथवा बोर्डिङ स्कुलमा मिठाई खुवाएर ल्याउने विद्यार्थी पछि आफै विद्यालयमा किन आउन खोज्छ, विद्यालयमा किन रमाउन खोज्छ भने हामीले त्यहाँ गर्ने विद्यालयमा गर्ने परियोजना कार्य, हामीले गर्ने रचनात्मक क्रियाकलापहरू, ती क्रियाकलापहरूले त्यो रमाएको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले अब समय व्यवस्थापन गर्दाखेरि यी क्रियाकलापहरू गर्दै गर्दा 45 मिनटभित्र हाम्रो कक्षा कोठाको 45 मिनटभित्र हामीले हरेक क्रियाकलापहरू गर्न जरुरी छ है। त्यो कारणले गर्दाखेरि हामीले त्यो 45 मिनट पहिला त हामीले के गर्न पर्यो, हामीले योजना गोल सेटिङ गर्न पर्यो। मेरो 45 मिनटभित्र कति हुन्छ अथवा मेरो दिन मेरो योजना के हो, मैले 45 मिनट के चाहे हामीले घन्टाको योजना गरौँ या हामीले वर्ष लक्ष्य निर्धारण भनेको लक्ष्यलाई चाहिँ हामीले ठुलो लक्ष्य हुन्छ, त्यसलाई टुक्रा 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 पारेर हामीले चाहिँ अनि ठुलो के अरे हामीले मासु खाँदाखेरि पनि ठुलो टुक्रा बनायो भने अथवा सिँगै बाख्रालाई खान सकिन्छ सकिँदैन, त्यसलाई त काटेर टुक्रा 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 बनाएर खान्छौँ। तरकारी खाँदाखेरि पनि सिँगै पकाएर खान्छौँ र होइन नि, त्यसलाई चाहिँ टुक्रा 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 पकाएर पकाएर अनि बल्ल खान्छौँ। त्यस्तै हाम्रा लक्ष्यलाई पनि हामीले जीवनको पूर्वार्धमा बनाएको लक्ष्यलाई हामीले के गर्नु पर्यो, त्यो टुक्रा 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 सानो सानो पिस गराएर उत्तरार्धसम्म जुन 25 वर्षको उमेरसम्म जुन हामीले पूर्वार्धमा बनाएर जुन गर्नुपर्ने क्रियाकलाप आफ्नो योजना बनाएपछि हामीले जुन सङ्घर्ष गर्छौँ त्यो सङ्घर्ष टुक्रा टुक्रा गराएर गऱ्यौँ भने मात्रै हामीलाई अझै सहज काममा गर्न हामीलाई अझै सहज र सजिलो हुन्छ। त्यो कारणले समय व्यवस्था साँच्चीकै भने मैले अघि पनि भनिसकेँ, समय व्यवस्थापन गर्ने ज्वलन्त उदाहरण भनेको हामी शिक्षक नै हो। शिक्षकले नजानेको के हुन्छ र? शिक्षक एउटा अभिभावक हो, शिक्षक एउटा आमा पनि हो, होइन? अब विद्यार्थीको अगाडि जाँदाखेरि नमुनै हो, गाउँमा समाजमा जाँदाखेरि एउटा समाजसेवी होइन। अब हामी कुनै कार्यक्रममा गइयो अथवा गाउँमा एउटा कुनै केही कुराहरू भन्न गइयो भने ल सर तपाईँले भन्नुहोस् न, ल म्याम तपाईँ भन्नु न, अध्यक्ष भन्नु पर्ने ल म्याम हजुर भन्नुहोस् न, होइन? केही कुराहरू भन्नु पऱ्यो भने पहिला के भन्छ शिक्षकलाई नै भन्छ। अथवा कुनै योजना बनाउँदा पनि त्यहाँ शिक्षक हुन्छ, किन योजना बनाउनलाई बनाइएको त्यो व्यक्ति बनाउने पनि त त्यही शिक्षक हो नि त। त्यही भएर सबैभन्दा राम्रो उपाय शिक्षक नै समाज अथवा समय व्यवस्थापनको ज्वलन्त उदाहरण हो। किनकि हरेक 10 बजेको घन्टी लाग्दा औँठा छाप लागेदेखिबाट 4 बजेको समयसम्म शिक्षकले 45-45 मिनट अथवा त्यो ब्रेक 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 गरी गरी कसरी व्यवस्थापन गरेको हुन्छ त, होइन? त्यो एउटा उदाहरण। किन शिक्षक हरेक ठाउँमा एउटा नमुना बनेर जान अथवा नमुना असल शिक्षक, सहज शिक्षक र क्वालिटी अथवा दक्ष शिक्षक बन्नको लागि शिक्षक जस्तो महत्त्वपूर्ण व्यक्ति नै मैले अब हजुरहरूको विचारमा त सर म्यामहरू कस्तो लाग्छ? नारायण ढकाल सर, ल शिक्षक साँच्चीकै समय व्यवस्थापनको नमुना जस्तो लाग्छ कि लाग्दैन सरहरूलाई हजुरलाई?
म्याडम नमस्कार।
नमस्कार सर।
लाग्छ वास्तवमा शिक्षकले चाहिँ अरू कार्यालयको अरू कर्मचारी भन्दा हरेक बालबालिकाको भविष्यलाई हेरेर सबै आफ्नो जिम्मेवारी पुरा गर्ने र सबै कुराहरू चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने, गाउँ समाजका समस्याहरू समाधान गर्नेदेखि लिएर विकास निर्माणका योजना हरेक कुरामा चाहिँ म्यानेजमेन्ट गर्ने कुरा चाहिँ गर्नुपर्छ। त्यसकारण चाहिँ नमुना हो जस्तो लाग्छ।
अब हामीले शिक्षकलाई त धन्यवाद सरलाई। शिक्षक त साँच्चीकै वास्तवमा भने हरेक ठाउँको योजना बनाउने एउटा योजनाकार नै शिक्षक हो। हामी हरेक क्षणमा के हरेक देश निर्माणका कुरादेखि, तर दुर्भाग्य हामी शिक्षकलाई जति सम्मान हाम्रो के अरे निजामती कर्मचारीलाई छ त्यति सम्मान हामी शिक्षकलाई किन नभइदिएको होला? साँच्चीकै हामी योजना बनाउने त्यो उच्च हामीले बनाउन त सिकाउँदै त सिकाउँदै गऱ्यौँ, तर त्यहाँनिर पुग्दाखेरि हाम्रा विद्यार्थीहरूले हामीलाई भुलिसके कि हामीले सिकाएका कुराहरू भुलिसके जस्तो लाग्छ। किनकि हामीले त सबै कुराहरू एउटा त्यो मात्रै व्यक्ति हो जो अरूको जस्तो अरूको भलो हुँदाखेरि खुसी हुने व्यक्ति भनेको एउटा त्यही मात्रै व्यक्ति हो, अरू खुसी हुँदैन। शिक्षक मात्रै खुसी आफ्नो विद्यार्थी ठुलो मैले पढाएको विद्यार्थीहरू कति गौरवका साथ, किन अमूल्य सबभन्दा अमूल्य सम्पत्ति होइन, त्यो विद्यार्थी राम्रो भयो भने शिक्षकको लागि त्योभन्दा अमूल्य सम्पत्ति के हुनसक्छ? शिक्षकले कमाउने भनेकै त्यति हो, मेरो विद्यार्थी त यहाँ पुग्यो नि होइन, यही हो। त्यही कारणले गर्दाखेरि शिक्षक भनेको समय व्यवस्थापनको ज्वलन्त उदाहरण हो। हामी आफै उदाहरण छौँ। त्यसैको कारणले गर्दाखेरि शिक्षकबाट नै समय व्यवस्थापनको हामीले खाका सिक्नुपर्छ। हामीबाटै, हामी आफैमा छ, हामीले आफैले गरिरहेका दिनचर्याहरू छन्, हामीले आफै गरिरहेका दिनचर्याहरूबाट हामीले जति पनि हामीले क्रियाकलाप बिहान उठेदेखि हामीले साँझसम्म जति पनि क्रियाकलापहरू गर्छौँ ती क्रियाकलापहरूबाट हामी आफै पनि के छौँ, उदाहरणीय रूपमा प्रस्तुत हुन सक्छ। अब शैक्षिक क्षेत्रमा समय व्यवस्थालाई यसरी व्यवस्था जस्तो हामीले गरी पनि राखेका छौँ सर म्यामहरू, नयाँ कुरो छँदै छैन, गरी पनि राखेका छौँ। यसलाई चाहिँ हामीले कसरी गर्ने त? एउटा शिक्षक भइराख्दा हामीले अहिले पनि भनियो शिक्षक एउटा नमुना हो होइन। अब अस्ति हामी भर्खरै एक हप्ता त भएछ होइन, गुरु पूर्णिमा हामीले कति कति रमाइलो मनायौँ। त्यस्तो अवसर हामीलाई कति रमाइलो अवसर है हाम्रो लागि, कति एउटा शिक्षक त्यस्तो व्यक्ति हो कि जहाँ गए पनि पुरै हाम्रो सामाजिक सञ्जालदेखि लिएर हाम्रा विद्यालयमा हाम्रो कति खुसी भयो होइन। हाम्रो सम्पत्ति भनेको वास्तवमा त्यही नै हो होइन। हामीले शिक्षक हुनको गौरव भन्यो नि गुरु पूर्णिमामा अस्ति हामीले पायौँ नि त होइन। त्यही कारणले रणनीतिक वा रचनात्मक परियोजना काम गर्न चाहिँ हामी जस्तो हरेक कुराहरू क्रियाकलाप 45 मिनटभित्र हामीलाई सुनाइ बोलाइ पढाइ लेखाइ हामीले यो चारवटा भाषिक सिप हुन् होइन। हामीले 45 मिनटभित्र यी चारवटा क्रियाकलापहरू गर्नै पर्छ। त्यो कारणले त्यो चारवटा क्रियाकलापहरू हामी कसरी गर्ने, आफै धसिने होइन सर। हामीले गरेका क्रियाकलापहरू हाम्रा विद्यार्थीहरूलाई आफू बस्ने होइन, हामी पछाडि बस्ने, अगाडि के विद्यार्थीहरूलाई गर्न लाग्यो। त्यो गऱ्यो भने हामीलाई पनि आराम भयो, हामीले कपी चेक गर्दै गर्न सकियो, विद्यार्थीहरूलाई चाहिँ अगाडि क्रियाकलापहरू गराउन सकियो। त्यो कारणले गर्दाखेरि हरेक लर्नर शिक्षा हामी कक्षा जस्तो हामीले समूह कार्य गर्न सक्यौँ। हामीले पढाउँदै गर्दाखेरि होइन, हामीले पढाउँदै गर्दाखेरि हामीले कुनै कामहरू 45 मिनटभित्र अब चारवटै भाषिक सिपहरू सञ्चालन गर्नु पर्यो। अब चारवटै भाषिक सिपहरू सञ्चालन गर्दै गर्दाखेरि अब हामीले त्यहाँ जस्तो कपी नै चेक गर्ने एउटा सन्दर्भ ल्याउँ, हामीले कापी जाँच्नु पर्ने छ, यति धेरै ठेली छ होइन, अथवा हामीले सुर्ती लेखन भनेर हामीले गर्छौँ नि नेपालीमा होइन, सुर्ती लेखन गरियो, सुर्ती लेखन गरिसकेपछि अब त्यो सुर्ती लेखन दुई दुई चेक गर्न भन्दा त के गर्ने, हामीले एक आपसमा हामीले क्रस चेक गराउन सक्यौँ। अथवा एउटा ल यो टोलीको यो बेन्चदेखि यति तपाईँले गर्ने, यति तिमीले गर्ने होइन, यो अथवा बाँडफाँड गरेर समूह कार्य गराएर हामीले गऱ्यौँ भने त्यसबाट नयाँ नयाँ कुराहरू पनि आउँछन्। अथवा हामीले पढाउँदै गर्दाखेरि पनि हरेक दिन चाहिँ समूह कार्यलाई यसरी पनि लिन सक्छौँ सर। हजुरहरूले कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ? जस्तो हरेक दिन विद्यालयभित्र एउटा अरूलाई सबैलाई त गर्न असम्भव हुन्छ, जो कक्षा टिचर हुनुहुन्छ, कक्षा शिक्षक हुनुहुन्छ, उहाँहरूले हरेक दिन आफ्नो कक्षा कोठाका विद्यार्थीहरूलाई आफ्नो कार्य विभाजन गरिदिनु भयो भने अझै हजुरहरूलाई A1 हुन्छ, पढाउँदाखेरि सहज र सुविस्ता हुन्छ। जस्तो एक दिन एकजना प्रिन्सिपल बन्नुहुन्छ, त्यही दिनको त्यही कक्षाको प्रिन्सिपल अथवा मनिटर हामीले भनिन्छ नि होइन, त्यो त प्रिन्सिपल बन्ने पनि अनुभव गराइन्छ। किनभने त्यो बनाउँदै गर्दाखेरि के भने त्यहाँ प्रधानाध्यापकले के गरिराख्नु भएको छ हामीलाई भने उनीहरूले त्यो पनि सिकी गरेको हामीले त्यहाँबाट पनि सिक्यौँ। एकजना प्रिन्सिपल बनाउने, एकजना शिक्षक बनाउने होइन, अनि फेरि अरू विद्यार्थी बनाउने, पालैसित जस्तो 4-5 जनाको ग्रुप हुन्छ हामीले कक्षा कोठाभित्र, अनि एकजना चाहिँ गृहकार्य चेक गर्ने, यसो विभिन्न रोलहरू होइन। एउटा मनोरञ्जन हामीले जस्तो कुनै प्रोग्रामहरूमा जाँदाखेरि प्रतिवेदक एकजना होइन, मूल्याङ्कन गर्दा एकजना, अनि त्यस पछाडि मनोरञ्जनका एकजना, यस्तै बनाइन्छ नि। हामीले त्यो कक्षा कोठाभित्र अरूले धेरै कक्षामा नसके पनि एउटा कक्षा शिक्षकले चाहिँ गर्नुभयो भने अझै सहज हुन्छ। त्यो प्रिन्सिपल बनाउँदै त्यो दिनको कक्षा व्यवस्थापन आफूले गर्नै परेन, चुप लाग भन्न पनि परेन, पढाउँदै गर्दा आफूले दिनुपर्ने कुराहरू दियो अनि आफू चाहिँ ब्याक गरेर बस्यो, कपी चेक गर्ने पनि क्रस उनीहरूले आफ्नै भूमिका निर्वाह गर्यो। त्यो गर्दाखेरि फरक फरक व्यक्तिलाई के हुन्छ नि, आज फेरि आज प्रिन्सिपल बनेको व्यक्ति भोलि त्यो प्रिन्सिपल बन्न पाएन, किनभने प्रिन्सिपल गर्दाखेरि यता मूल्याङ्कन गर्ने व्यक्ति पनि हुन्छ नि त होइन। अथवा मनिटर एक दिन होइन, मनिटर एउटै मनिटर नहोने, मनिटर हरेक दिन चाहिँ चेन्ज हुनु पर्यो कि, अथवा हरेक हप्ता चेन्ज गर्नुहोस्, दिनमा सम्भव छैन भने हरेक सब आइतबार मनिटर बन्नु भएको छ भने त्यो व्यक्तिले अर्को आइतबार, किनभने त्यो कारणले गर्दा जिम्मेवारी वहन हुन्छ। जिम्मेवारी वहन हुन्छ, हामीले दिन खोजेका क्रियाकलाप जुन विषयवस्तु छ त्यही समूहबाट आउँछ, उसैले पढाइदिन्छ, उसैले, हामीले त के गरेर पछाडि बसेर उसलाई कहाँनिर गल्ती भयो त्यसलाई चाहिँ फिडब्याक दिने मात्रै काम गर्ने हुन्छ। त्यो कारणले हामीले समूह कार्य पनि हामीले रचनात्मक कुराहरू निकाल्नु छ भने विद्यार्थीबाट हामी समूह कार्य गर्न अत्यन्त जरुरी छ। समूह कार्यबाट नै विद्यार्थीमा भएका प्रतिभा, आन्तरिक प्रतिभाहरू पनि त्यहाँ प्रस्फुटन भएका हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि हामीलाई समूह कार्य गर्न हामीले पढाइको दौरानमा अब आफ्ना सुनाइ बोलाइ पढाइ लेखाइ सन्दर्भमा हामीले चाहिँ गर्दाखेरि त्यो अर्को सृजनात्मक कला विद्यार्थीलाई, विद्यार्थीको मनोभावना, उसले साँच्चीकै पढ्न, कुनै विद्यार्थीले पढ्नै मन लागेन भन्छ अथवा के छ त्यसको भित्री कुराहरू पत्ता लगाउन चाहिँ चित्रकला पनि प्रयोग गर्न सकिन्छ। अथवा तिमीलाई मन लागेको चित्र कुनै दिन हामीलाई धेरै कपी चेक गर्नु छ होइन, अथवा हामीलाई एकदम बिरामी जस्तो फिलिङ भएको छ भने आज तिमीलाई मन लागेको कुरो चित्र बनाऊ भनेर हामी चाहिँ आराम गर्न पनि त सक्छौँ, तर त्यसलाई चाहिँ त्यो विद्या शिक्षक आराम गरौँ भनेर प्रकाशित त हुँदैन नि, किनकि हामीले त विद्यार्थीलाई त्यहाँ हाम्रो उद्देश्य के नि हामी सहजकर्ता हो कि विद्यार्थी, हामी शिक्षक भनेको एउटा भाषण दिने व्यक्ति मात्रै होइन, हामी त्यहाँ सहजकर्ता हो। हामीले चित्र बनाउँदै गर्दा यसरी बनाऊ भनेर सिकाउने मात्रै व्यक्ति हो, चित्र त ऊ आफै बनाउँछ, विद्यार्थी आफै हो। त्यो गर्दाखेरि अहिलेको शिक्षा भनेको पनि त त्यस्तै जरुरी छ। अब सबै उद्देश्यहरूका लागि हाम्रो समय छुट्याउनु पर्यो, 45 मिनटभित्र अब प्यारो पनि बन्नु परेको छ, हामीले दिएको विषयवस्तुहरू पनि बुझाउनु परेको छ, विद्यार्थीको कपी किताबहरू पनि जस्तो कापीहरू पनि चेक गर्नु परेको छ। विभिन्न कुराहरू, यस्ता विविध कुराहरू, सबै उद्देश्यहरू सुनाइ बोलाइ पढाइ लेखाइका जुन चारवटा भाषिक सिपका कुराहरू छन् ती विद्यार्थीलाई सुनाउन, पढाएर सुनाउनु पनि पर्यो, बुझाउनु पनि पर्यो, पढाउनु पनि पर्यो, लेखाउनु। त्यसको लागि फरक फरक समय फरक सबै उद्देश्य पुरा गर्नको लागि र हाम्रो त्यो वार्षिक योजना पुरा गर्नको लागि पनि हामीले समय व्यवस्थापन। अर्को प्रयोगात्मक हरेक हामीले चाहिँ अब जस्तो हामीले सङ्गीतको हामीले पाठ पढाउँदैछौँ भने त्यो हामी त्यहाँ त्यही ठाउँमा गएर देखाएर स्वयं विद्यार्थीलाई चाहिँ प्रत्यक्ष रूपमा छुन लगाएर बजाउन लगाएर हामी त्यसरी पनि त आफूले ए यो जस्तो गिटार बनेको यो गिटार यस्तो हुन्छ भन्नभन्दा त गिटारलाई जो बजाउन ल्याइदिएर दियो भने त अझै सहज भयो नि त, हामी त्यहाँ धसिनै परेन, हामी सुखले पनि आफ्नो क्रियाकलापहरू गराउन सक्छौँ। अर्को सिम्बलको कुराहरू, साङ्केतिक कुराहरू हुन्छ। जस्तो हामी समय व्यवस्थापनमा यो सिम्बल अथवा साङ्केतिक कुरालाई पनि हामी महत्त्वपूर्ण भूमिकाको रूपमा लिन्छौँ। जस्तो एउटा पुस्तक लाइब्रेरीमा गएर हामीले एउटा पुस्तक खोज्दै गर्दाखेरि हामी शिक्षक हौँ, विद्यार्थी हौँ या जुनसुकै व्यक्ति हौँ है, लाइब्रेरीमा अथवा किताब गर्दाखेरि त्यहाँ हरेक सिस्टम अनुसारको त्यहाँ साङ्केतिक कुराहरू हुन्छ। त्यो सिम्बललाई हामीले जाने अथवा साङ्केतिक कुराहरूलाई बुझेर हामी त्यो ठ्याक्क त्यो ठाउँमा गएर समय व्यवस्था, नत्र भए त त्यो किताब खोज्दा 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 हामीले पढ्ने समय नै हाम्रो के हुन्छ, किताबमै जान्छ, खोज्दाखेरि जान्छ। त्यो कारणले साङ्केतिक कुराहरूलाई चाहिँ हामीले प्रयोग गरेर यो लिस्टमा यस्तो छ भनेर त्यो सिस्टमको कुरा हामीले विद्यार्थीलाई बताइदिइसक्यो भने लाइब्रेरीमा जानभन्दा पहिला विद्यार्थीलाई चाहिँ यहाँ यस्तो यस्तो छ, यो तिमीले किताब चाहियो भने यो सिम्बल अनुसारले अथवा यो कुराहरू लेखिएको छ, तिमी त्यो खोज्नु भनेपछि त विद्यार्थी ठ्याक्क गएर भेटाउँछ नि त। त्यो गर्ने चाहिँ कला भनेको हाम्रो के हो, साङ्केतिक कला अथवा हामीले साङ्केतिक कुरालाई पनि गर्न सक्छौँ। त्यसैले हरेक सफलताको राज भनेको हामी शिक्षक हो, बनाउने राज शिक्षक हो, हामी शिक्षकले नै गर्न सक्छौँ। र सफलताको राज समय व्यवस्थापन हामी गर्न सक्यौँ भने सफलताको राज हो अथवा हामी सही अनुसारले समय व्यवस्थापन, तर त्यही व्यवस्थापनलाई हामी व्यवस्थापन गरियो भने है सर म्यामहरू, अब हामी सफलता होइन, हामी जीवनमा पछुताउन बाहेक हामीलाई केही पनि हुँदैन। किनकि एउटा रोबोट बनाउनलाई पनि कति धेरै खर्च भएको हुन्छ नि है, रोबोट बनाउनु है। तर हामी मान्छे बनाउँदा, हामी मान्छेलाई बनाउँदाखेरि त हामी मान्छेलाई विद्यार्थी भनेको हामीले एउटा कलिलो भनौँ, कलिलो विद्यार्थीलाई हामीले जस्तो चाह्यो हामीले चाहे अनुसारको व्यक्ति बनाउन सक्छौँ। त्यसैले समय व्यवस्थापन शिक्षकको लागि मात्रै नभएर शिक्षक, विद्यार्थी, अभिभावक लगायत समाजमा हुने हरेक व्यक्तित्वहरू, जुन व्यक्तित्वहरू समाजमा जीवित, समय व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सामान्य रूपमा हेर्नु पर्दा त सर म्यामहरू प्रकृतिबाटै हामी समय व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने कुरा हामी जान्छौँ। किनकि प्रकृतिलाई हामीले बिहान उठ्दा सूर्यलाई हामीले 6 बजे उदाउ भनेर भनेर उदाएको र होइन, सूर्य आफै उदाउँछ आफै अस्त हुन्छ है, आफै उदाउँछ आफै अस्त हुन्छ है। अनि जस्तो बर्खायाम आफै आउँछ, गर्मीयाम आफै आउँछ, यो प्रकृतिलाई हामीले सिकाउनुपर्छ र सिकाउनु पर्छ। सबभन्दा के भने हामीलाई प्रकृतिले पनि के भनिरहेको छ, समय व्यवस्थापन गर है, समयअनुसार चल्न सक्छ, समयलाई तिमीले लिएर हिँड्न त सक्दैनौ होइन, तिमीले तर समयअनुसार चल्न त सिक न भनेर चाहिँ समय व्यवस्थापनको सबभन्दा ज्वलन्त उदाहरण। एकातिर हामी शिक्षक हौँ र शिक्षक पछाडिको दोस्रो व्यक्ति भनेको को रहेछ अथवा दोस्रो चिज भनेको हाम्रो के रहेछ, प्रकृति रहेछ। त्यसैले सफलताको सबभन्दा ठुलो अथवा राज भनेको समय व्यवस्थापन हो। हामी समय व्यवस्थापन गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामी के गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। समयलाई यदि सम्मान गर्न सक्यौँ, त्यही अनुसारले व्यवस्थापन गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले के गर्छौँ, समयले पनि हामीलाई सम्मान गर्छ होइन। समय अहिले उमेर छ, हामी गर्दा अहिलेको समय जस्तो हामीले जीवनको पूर्वार्धलाई के गर्छौँ, आनन्दै रिल्याक्स गर्ने समय गरेर होइन, मोबाइल हेर्ने, टिभी हेर्ने, मोज मस्ती गर्ने गरेर पूर्वार्धमा योजना गर्ने, सङ्घर्ष गर्ने, समयलाई सम्मान गर्ने बेलामा चाहिँ हामीले होइन फ्री टाइम भनेर हामी त्यसरी समयलाई व्यवस्थापन गरियो भने त त्यसले हामीलाई सम्मान, हामीले समयलाई सम्मान गरिएन भने त समयले हामीलाई फेरि उत्तरार्धमा गएर हामीलाई कहाँनिर सहयोग गर्छ त, त्यहाँ त अवश्य सहयोग गर्न सक्दैन। त्यसैले समयलाई सम्मान गर्न सक्यौँ भने पनि समयले हामीलाई सम्मान गर्छ। यो त समयलाई मात्रै नभएर हामी जहाँ जसलाई हामी हरेक व्यक्तिले, हरेक शिक्षकले, हरेक व्यक्तिले चाहिँ के गर्छौँ, हामी हरेक शिक्षकले चाहिँ आफूले सम्मान खोज्दै गर्दाखेरि हामीले अरूलाई सम्मान दिनुपर्छ। सम्मान चाहने व्यक्तिले सम्मान दिन पनि जान्नुपर्छ। अरूबाट केही लिन छ भने मैले के पाएँ भन्नभन्दा पनि मैले के दिएँ त प्रश्न। हामी त दिनलाई आएका हौँ, लिनलाई भन्दा पनि हामीले पहिला जस्तो हामीले लर्निङ पछाडि अर्निङ भन्छ नि, हामीले अहिले साँच्चीकै भन्यो नि यो 2 घन्टा हामी विद्यालयबाट आएका छौँ, थकित छौँ, तैपनि त हामी यहाँ मोबाइल खेलाएर बसेको हुन्थ्यो आरामले होइन, तर पनि त हामी यहाँ केही ज्ञान आर्जन गर्न भनेर हामी यहाँ पनि त समय व्यवस्थापन गरेका छौँ। यो पनि त एउटा उदाहरणीय पक्ष हो नि त। हामीले यो समयलाई सम्मान गरेका छौँ, यो सम्मान हामीले गरेका छौँ। सम्मान, यो समयलाई सम्मान गरेर हामीले केही ज्ञानत्वको कुराहरू केही न केही हामीले अरू केही नभए पनि हाम्रा एक आपसका जुन विचारहरू आदान प्रदान गरेका छौँ, त्यो आदान प्रदान हामीलाई फरक ठाउँमा गएर हामीले प्रस्फुटन गर्न सक्छौँ। त्यो प्रस्फुटन गरिसकेपछि अरूभन्दा हामी बेग्लै पहिचान गर्न सक्छौँ। बेग्लै पहिचान भइसकेपछि हामी त्यहाँ आफ्नो भ्यालु बल्ल हुन्छ। सबभन्दा महत्त्वपूर्ण त भ्यालु हो नि। अरूको लागि वाहो बन्नु पर्यो नि। हामी वाहो बन्नलाई के गर्नु पर्यो? हामी समय व्यवस्थापन गर्न पर्यो। त्यसको ज्वलन्त उदाहरण हामी पहिलो नम्बरमा हामी शिक्षक नै हौँ है। त्यसपछि हामी दोस्रो, हामी शिक्षकलाई अप्ठ्यारो पर्यो भने समय व्यवस्थापन कहाँबाट गर्ने भन्ने हामी प्रकृतिलाई हेऱ्यौँ भने सहजै रूपमा हामी त्यहाँबाट हामी शिक्षकको मार्गदर्शकको रूपमा हामी प्रकृतिलाई पाउने गर्छौँ। हो कि होइन सर म्यामहरू? हजुरहरूलाई कस्तो लाग्छ? प्रकृति हो कि होइन हाम्रो लागि? प्रकृतिलाई हामीले हाम्रो अभिभावकको रूपमा अथवा हाम्रो मार्गनिर्देशकको रूपमा हामीले लिन सक्छौँ नि, होइन र सर म्यामहरू? ल त बिपी निरौला सर, हजुर भन्न सक्नुहुन्छ?
हजुर म्याम नमस्कार।
नमस्कार सर। मैले अलिकति के बोले, प्रकृतिलाई चाहिँ मैले एउटा शिक्षकको मार्गनिर्देशकको रूपमा लिएँ समय व्यवस्थापनको लागि। हजुरले यसमा हजुरको भनाइ यसो राखिदिनु न सर।
अवश्य पनि, अब यो सबैभन्दा ठुलो शिक्षक त प्रकृति नै हो म्याम।
हजुर।
प्रकृतिले हरेक चिजहरू एउटा समय समयमा गरिराखेको छ भनेदेखि हामीले पनि जीवनलाई व्यवस्थापन गर्नको लागि निश्चित रूपमा यसलाई एउटा व्यवस्थापन गरेर जानु जरुरी छ कि प्राकृतिक सङ्केत जो छ यो कहिले चुक्दैन, आफ्नो ठाउँमा आफ्नो समयमा जो गर्नुपर्ने छ गरिराखेको छ भनेदेखि अब हामीले पनि हामीसँग सापेक्ष रूपमा एउटा निश्चित समय हुन्छ हामीसँग पनि, या जीवनदेखि मृत्युसम्म जो समय हामीसँग छ त्यसलाई सही समायोजन गरेर सदुपयोग गरेर अगाडि बढेनौँ भनेदेखि त अवश्य पनि एउटा लक्ष्यमा पुग्न सकिँदैन।
हजुर।
त्यसैले पक्का पनि प्रकृति भनेको सबैभन्दा ठुलो गुरु हो। समयलाई एउटा सही हिसाबले सदुपयोग गरेर अगाडि बढ्न सिकाउने चाहिँ सबैभन्दा ठुलो गुरु नै हो। म पक्का पनि सहमत छु म्यामको कुरामा।
धन्यवाद सर। जस्तो मानवको कन्सियस भएको एउटा रोबोट बनाउनलाई होइन वैज्ञानिकहरूले 6 अर्बभन्दा बढी खर्च गर्छन् होइन। भनेपछि अब एउटा जिउँदो मान्छेको, अब त्यो वैज्ञानिकहरूले के पत्ता पनि लाग्यो, एउटा जिउँदो मान्छेको 1 सेकेन्ड बराबर $50,000 भन्दा बढी मूल्य भ्यालु छ। हामी त्यस्तो ज्वलन्त उदाहरण भएको हामी व्यक्तित्व है। अब यसलाई हामीले सही अनुसारले समय व्यवस्थापन गर्न नसकेर दायाँ बायाँ गरेर व्यवस्थापन गरियो भने त सर म्यामहरू हामी साँच्चीकै रूपमा आफ्नो जीवनलाई पछुताउन बाहेक पश्चातापको घुमरी भन्दा हामी कहीँ पनि अन्त लान सक्दैनौँ। त्यसैले हामी यतिन्जेल यहाँहरू सम्पूर्णले मलाई सुनेर सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। मलाई एउटा सहज रूपमा सहज वातावरणमा यहाँहरूले मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको केही प्रतिक्रिया, हुन त यहाँहरू आफैमा विज्ञ र सभ्य शिक्षित पनि हुनुहुन्छ, यहाँहरू ज्वलन्त उदाहरण पनि हुनुहुन्छ। स्वयं शिक्षकमा भएको कारणले गर्दा शिक्षक मात्रै ज्वलन्त उदाहरण हो भनेर हामीले प्रस्तुत पनि गरिसक्यौँ होइन। त्यही पनि अब यो बसाइको दौडानमा मबाट जस्तो केही मलाई केही फिडब्याकहरू छ भने अथवा यहाँहरूको विचारमा केही फरक कुरा छ भने त्यो अगाडि राख्न अनुमति गर्दै अथवा मेरो हजुरहरूले केही जिज्ञासा भएमा मेरो pujagewali208@gmail.com मेल गरेर पनि पठाउन सक्नुहुन्छ अथवा प्रत्यक्ष रूपमा फोन गरेर 9847418488 सम्पर्क गरेर पनि यहाँले पृष्ठपोषण प्रदान गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। यहाँहरूको यतिन्जेल सुन्नुभयो, यहाँको बाँकी दिन सुखमय रहोस्, सहज रहोस् र फेरिका दिनमा पनि यहाँहरूमा यसरी नै आएर आफ्ना विचारहरू आदान प्रदान गर्न पाइयोस् भन्ने अपेक्षा गर्दै यहाँहरूको आगामी दिनहरू सुखमय रहोस् र एउटा नमुना शिक्षकको रूपमा दक्ष, सभ्य र सक्षम शिक्षकको रूपमा समय व्यवस्थापन गरी अगाडि बढ्नुहुनेछ भन्ने यहाँहरूलाई शुभकामना दिँदै मेरो आजको भनाइ यहीँनिर अन्त्य गर्दै अबको यो सेसनलाई प्रकाश सरलाई हस्तान्तरण गर्दै म केही समयको लागि ओझेल पर्छु। हस्त, धन्यवाद, नमस्कार। यहाँहरूको पल सुखमय रहोस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद म्याम।
हामी लगभग अन्त्यमा छौँ र समय पनि सकिसकेको छ। एउटा इङ्ग्लिसको भनाइ हामीले सुन्ने गरेको, "Early to bed, early to rise makes a person healthy, wealthy and wise" भन्छौँ नि हामी। बेलुका टाइममा सुत्यौँ भने र बिहान चाँडै उठ्यौँ भने हामीसँग लामो समय बाँकी बस्छ र हामी हेल्दी पनि हुन्छौँ। वेल।